सो आजबाट फेरि पनि मैले हायर डेरिभेटिभबाट सुरु गरेको छु, बीएससी फर्स्ट इयर डिफरेन्सियल क्यालकुलसबाट है त। यो चाहिँ तपाईको फोर्थ नम्बरको क्वेसन हो एक्सर्साइज 3I बाट, ठिक छ। पेज नम्बर 63 छ, तपाईले आफ्नो बीएससी फर्स्ट इयर डिफरेन्सियल क्यालकुलसमा हेर्न सक्नुहुन्छ है त। क्वेसन चाहिँ हाम्रो यस प्रकारको छ कि y equals to root under x, जसलाई मैले x को पावरमा 1/2 पनि लेख्न सक्छु। यो त सबैले थाहा पाएकै कुरा हो, हो किन? ल सुरु गरौँ है त यो सल्भ गर्न। अगाडिको तिनटा क्वेसन मैले सल्भ गरिदिइसकेँ एक्सर्साइज 3I बाट। अब यहाँबाट सुरु गरौँ है त। यो अलिकति कन्फ्युजिङ टाइपको छ, कन्फ्युजिङ भन्दा नि यो लास्टको सिरिज अलिकति कन्फ्युजिङ छ के है। ल यो ओभरअल सोलुसन भन्दा नि ठिक छ नि। ल अब फर्स्ट डेरिभेटिभबाट सुरु गरौँ है। फर्स्ट डेरिभेटिभ निकाल्न नआउने कोही हुन्छ? हुँदैन है। ल यो पावर अगाडि आउँछ, यसमा एक घट्छ, एक घटेपछि -1/2 हुन्छ, सबैलाई गर्न आइहाल्छ यो चिज। सेकेन्ड डेरिभेटिभ निकाल्नु, यसको पनि फेरि डेरिभेटिभ निकाल्नुहोस् त। यो -1/2 अगाडि आउँछ, माइनस सहित आउँछ है, अनि यसमा एक घट्छ, एक घट्ने बित्तिकै -3/2 हुन्छ पावरमा हैन। अब त्यसै गरी हेर्नुहोस् त, थर्ड डेरिभेटिभ निकाल्नुहोस् त, यसको पनि डिफ्रेन्सिएसन गर्नुहोस् त, यसको पनि डिफ्रेन्सिएसन गर्नुहोस् त। ल अब 2 इन्टु 2 भनेको त 2 स्क्वायर हो, सबैले गर्न आइहाल्छ हैन। सेम बेस भएर पावर एड भयो, गर्न त आइहाल्छ, ठिक छ। ओके, अब थर्ड डेरिभेटिभ निकाल्नुहोस् त। अब थर्ड डेरिभेटिभ निकालौँ है त। थर्ड डेरिभेटिभ चाहिँ यसको पनि डिफ्रेन्सिएसन गरेर निकाल्ने हो, सबैले गर्न आइहाल्छ। पावर अगाडि आउँछ माइनस सहित, अनि यसमा एक घट्छ हो किन, घटेपछि -5/2 बच्छ है। ल equals to 1 into 3 divided by 2 को पावर 3, ठिक छ। X to the power -5/2 भयो है, ठिक छ। ओके, अब त्यसै गरी फोर्थ डेरिभेटिभ निकालौँ त। फोर्थ डेरिभेटिभ पनि यसको डिफ्रेन्सिएसन गर्नु पर्यो है निकाल्नलाई। अब हेर्नुहोस् है फोर्थ डेरिभेटिभ, अब तिनवटा चारवटा धर्को यसरी तानेर त बस्न सक्दिनँ, त्यही भएर वाइ फोर यसरी लेखेको है, लेख्न मिल्छ, ठिक छ। ओके, अब यो पावर अगाडि आएपछि त माइनस सहित आउँछ, अनि यसमा एक घट्छ, घट्ने बित्तिकै -7/2 मात्र बच्छ, equals to 1 into 3 into 5 divided by 2 to the power 4 x to the power -7/2 भयो है एक घटेपछि। ल त्यसै गरी एन्थ डेरिभेटिभसम्म जानुहोस् त। एन्थ डेरिभेटिभमा यस्तो आउँछ, तर कसरी त त्यो कुरा बुझ्नु पर्यो के तपाईँले। यो चिज पत्ता लगाउनलाई तपाईँले अब्जर्भेसनमा ध्यान दिनुपर्छ। यहाँ अब्जर्भेसन मेन कुरा हो भनेर भनिरहेको छु है तपाईँलाई अगाडिदेखि नै, ठिक छ। अब सुरुमा त साइनमा ध्यान दिनुहोस् क्या तपाईँ, साइनमा पोजिटिभ छ कि नेगेटिभ छ हरेक टर्महरू है। ल फर्स्ट डेरिभेटिभ हुँदा पोजिटिभ छ, सेकेन्ड डेरिभेटिभ हुँदा नेगेटिभ छ, थर्ड डेरिभेटिभ हुँदा पोजिटिभ छ, फोर्थ डेरिभेटिभ हुँदा नेगेटिभ छ। यहाँबाट तपाईँले के बुझ्नु पर्यो भने नि अड डेरिभेटिभको लागि यो टर्महरू के हुन्छ, पोजिटिभ हुन्छ, त्यसै गरी इभेन टर्मको लागि नेगेटिभ हुन्छ। अब यो चिज कुन चाहिँ फङ्सनले दिन्छ त, यो फङ्सनले दिन्छ, -1 to the power n minus 1ले दिन्छ। यो कुरा तपाईँको अब्जर्भेसनले दिन्छ के है। अब हेर्नुहोस् त, फर्स्ट डेरिभेटिभ हुँदा एनको भ्याल्यु 1 हुन्छ, 1 माइनस 1 भनेको के हो, 0 हो पावरमा, -1 को पावर 0 भनेको 1 हो, पोजिटिभ हो है, ठिक छ। यसरी गर्दै जाने हो। अब सेकेन्ड डेरिभेटिभको लागि यो 2 हुन्छ, 2 माइनस 1 भनेको के हो, 1 हो, -1 टु the power 1 भनेको -1 हो, ठिक छ। थर्ड डेरिभेटिभको लागि हेर्नुहोस् त पोजिटिभ आउनुपर्छ, 3 माइनस 1 भनेको 2 भयो, -1 टु the power 2 भनेको 1 हो है, जुन चाहिँ पोजिटिभ आयो थर्ड डेरिभेटिभको लागि। त्यसै गरी फोर्थ डेरिभेटिभको लागि हेर्नुहोस् त 4 माइनस 1 हुन्छ, -1 टु the power 3 हुन्छ त्यसको लागि हो, जुन चाहिँ नेगेटिभ दिन्छ, यसले नेगेटिभ भ्याल्यु दिन्छ। दियो कि दिएन? यहाँ दियो नि। अब कुरा आउँछ यो डिनोमिनेटरमा भएको, यो कुरा म लास्टमा भन्छु है। डिनोमिनेटरमा भएको हेर्नुहोस् त 2 टु the power n छ, 2 टु the power n छ। तपाईँको डेरिभेटिभ बढ्दै गयो भने यो पावर पनि बढ्दै जान्छ आफसे आफ है। फर्स्ट डेरिभेटिभ हुँदा 1 थियो, सेकेन्ड डेरिभेटिभ हुँदा 2 थियो पावरमा, थर्ड डेरिभेटिभ हुँदा 3 थियो, फोर्थ डेरिभेटिभ हुँदा 4 थियो भने एन्थ डेरिभेटिभ हुँदा के हुन्छ, एन हुँदैन र? हुन्छ नि। अब सेम चिज यहाँ हेर्नुहोस् त, यहाँ अगाडि माइनसवटा बढी भएको थियो त्यही भएर हटाइदिएँ है। ल अब यहाँ ध्यान दिनुहोस् त, फर्स्ट डेरिभेटिभ हुँदा यहाँ 1 आउँछ भनेपछि पावरमा -1/2 हुन्छ हो किन? फर्स्ट डेरिभेटिभको लागि यहाँ 1 राख्नुहोस् त, 1 by 2 minus 1 भनेको कति हो, -1/2 हो किन? त्यसै गरी सेकेन्ड डेरिभेटिभको लागि हेर्नुहोस् त, 2 हालेर हेर्नुहोस् त, 1/2 माइनस 2 भनेको कति हो, -3/2 होइन। अब थर्ड डेरिभेटिभमा यहाँ 3 हुन्छ, 1/2 माइनस 3 भनेको कति हो, -5/2 हो होइन। त्यसै गरी फोर्थ डेरिभेटिभको लागि हेर्नुहोस् त, यहाँ 4 हुन्छ होइन, भनेपछि -7/2 भयो यता, ठिक छ। ल अब कुरा आउँछ यो सिरिजको बारेमा। यो सिरिजलाई बुझ्नलाई यो ब्राकेटभित्र भएको नम्बरलाई ध्यान दिनुहोस् त। यहाँ 1 छ है, यहाँ केही नभनेको 1 हो, ठिक छ, सबैलाई थाहा नै छ। अब यो सिरिज म यतापट्टि लेखिदिन्छु है एकैछिन।
सो मैले ब्राकेटभित्र भएको नम्बरहरू यहाँ टिपिसकेको छु है। यो न्युमेरेटरको मात्र हेर्ने के, 1 -1 -3 -5 हैन, -7 आउँछ त्यसपछि हैन। ल त्यो सबै नम्बरहरू चाहिँ मैले यसरी टिपेको छु के। यो नम्बरहरू कसरी आएको त, हामीले छ नि खास गरी -2n -3 use गर्ने हो के यस्तो सिरिज बनाउनलाई, ठिक छ। अब n equals to 1 लिनुहोस् त, तपाईँको यहाँ पोजिटिभ 1 आउनुपर्छ। हेर्नुहोस् त, यहाँ 1 राख्नु, 2 माइनस 3 भनेको -1 हो, अनि त्यो -1 को माइनसले यो माइनसलाई काटेर पोजिटिभ बन्छ, पोजिटिभ 1 बन्छ है। त्यसै गरी सेकेन्ड डेरिभेटिभ n equals to 2 भन्नाले सेकेन्ड डेरिभेटिभ यहाँ 2 हालेर हेर्नुहोस् त 4 हुन्छ। 4 माइनस 3 भनेको के हो, 4 माइनस 3 भनेको कति हो, 1 हो। अनि यो नेगेटिभको कारणले गर्दा यहाँ माइनस आयो, ठिक छ। ल त्यसै गरी थर्ड डेरिभेटिभको लागि हेर्नु त, थर्ड डेरिभेटिभको लागि यहाँ 3 हालेर हेर्नुहोस् त, 6 माइनस 3 हुन्छ। 6 माइनस 3 भनेको के हो, -3 होइन, यी यहाँ -3 आएको छ। त्यसै गरी यहाँ -1 आएको छ, यो -1 आएको छ, ठिक छ, सेकेन्ड डेरिभेटिभमा। त्यसै गरी फर्स्ट डेरिभेटिभमा 1 आएको छ, फर्स्ट डेरिभेटिभमा 1 आएको छ। सिरिज मिलेको छ कि छैन यो फङ्सन अनुसार मिलेको छ नि, हो कि न। त्यसै गरी अब 4 हाल्नुहोस् त, यहाँ 4 हाल्नुहोस् त, तपाईँको -5 आउनुपर्छ। यी -5 आयो थर्ड डेरिभेटिभ के अरे फोर्थ डेरिभेटिभमा, ठिक छ, -5 आयो, ठिक छ, ओके। त्यसै गरी यहाँ तपाईँले अगाडि माइनस राखे नि हुन्छ, नराखे नि हुन्छ है, यसरी माइनस राखे नि हुन्छ, नराखे नि हुन्छ, पछि त तपाईँको पोजिटिभै आउँछ होला सायद है, त्यही भएर माइनस नराखे नि हुन्छ, ठिक छ। त्यही भएर हामीले 1.3.5 ड्यास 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 गरेर 2n minus 3 सम्म लग्यौँ के, ठिक छ नि। एन हुँदाखेरि त तपाईँको 2n minus 3 हुन्छ नि त, 4 हुँदा -5 भयो, 4 यता राख्नु -5 दिन्छ, 3 यता राख्नुहोस् -3 दिन्छ, अनि सेकेन्ड डेरिभेटिभमा 2 हाल्नुहोस् तपाईँको -1 दिन्छ, ठिक छ। त्यसै गरी 1 हाल्नुहोस्, यता 1 हाल्नुहोस् तपाईँको पोजिटिभ 1 दिन्छ। हेर्नुहोस् त, ट्राई गरेर हेर्नुहोस् त, यो फङ्सनमा एउटा एउटा भ्यालु हाल्दै जानुहोस् त, तपाईँको यस्तै सिरिज आउँछ कि, यस्तै सिरिज आउँछ है। ल ठिक छ नि। अब एन्थ डेरिभेटिभसम्म पनि यस्तै सिरिज दिन्छ के, अथवा यसलाई तपाईँले 2n minus 3 को फ्याक्टोरियल भनेर लेखे पनि हुन्छ है त। ल केही फरक पर्दैन है, खास गरी हामीले माइनस भएको लिएको हो कि न कि पोजिटिभ, ठिक छ। तपाईँले यसरी अगाडि नेगेटिभ यसरी राखे नि हुन्छ कि, यसरी ब्राकेटमा है। ल ठिक छ नि, ओके। अब अर्को क्वेसनतिर लागौँ त। अर्को क्वेसन चाहिँ तपाईँ आफैले यसो बुझ्नु होला है। Y equals to 1 by root under x equals to यसरी पनि लेख्न मिल्छ नि यही चिजलाई, हो किन। अब सल्भ गर्नु अघि जस्तै बुझ्नुहोस् कि यसलाई पनि है, यो चाहिँ अलिकति सिम्पल छ अघि भन्दा नि, सो तपाईँ बुझ्ने प्रयास गर्नु होला है त। सिक्स्थ नम्बरको क्वेसन यस प्रकारको छ, 10 to the power 3 minus 2x, ठिक छ। यसलाई हामी y equals to 10 to the power 3 minus 2x भनेर रिलेट गर्छौँ है। यो अलिकति सजिलो नि छ, हेर्दा गाह्रो जस्तो देखिन्छ तर त्यस्तो केही पनि छैन है। ल अब यहाँ लग दुइटै ठाउँमा लिउँ त, taking log on both side भनेर लेख्नु होला है। अनि यो लाइन लेख्नु, log y equals to log 10 to the power 3 minus 2x हुन्छ, ठिक छ नि। ओके, अब लगको प्रपर्टी लगाइदिउँ। लगको पावरमा जे भयो भने त्यो अगाडि राख्न मिल्छ हो किन, त्यही गरे हो, अरू केहीको पनि गरेन है, तपाईँलाई थाहा नै छ। अब differentiating with respect to x गर्ने दुइटै ठाउँमा है। अब यसको डिफ्रेन्सिएसन गर्दा 1 बाई वाइ आउँछ, साथै डिवाई बाई डिएक्स आउँछ। किन आयो त? किनभने यहाँ मैले चेन रुल लगाएको छु, हामीले एक्सको रेस्पेक्टमा गरेर हो नि त डिफ्रेन्सिएसन, हो कि न। भनेपछि यसको डिफ्रेन्सिएसन पनि एक्सकै रेस्पेक्टमा हुन्छ, तर यहाँ त वाइ छ, वाइ ल्याउनलाई के गर्नु पर्यो, तल पनि माथि पनि डिवाईले मल्टिप्लाई अथवा डिभाइड गर्नु पर्यो है, मल्टिप्लाई र डिभाइड गर्नु पर्यो, अनि मात्र यसको डिफ्रेन्सिएसन पोसिबल छ, हो कि न। यसको डिफ्रेन्सिएसन कति आउँछ त्यस्तो गर्दा 1 बाई वाइ आउँछ, अनि साथै डिवाई बाई डिएक्स, ठिक छ। डिएक्सले त भएकै होइन नि डिफ्रेन्सिएसन, यसमा चेन रुल लाएर वाइको रेस्पेक्टमा गऱ्यो हो नि त, होइन र। इक्वल्स टु अब यसको डिफ्रेन्सिएसन गर्नुहोस् त, यो त 0 भएर जान्छ, हो कि न, किनभने कन्सट्यान्ट हो, ठिक छ। अब यसको मात्र डिफ्रेन्सिएसन हुन्छ, यसको डिफ्रेन्सिएसन कति हो, 2 होइन, माइनस त यो भित्रको भइहाल्यो, लग 10, ठिक छ नि। अब हेर्नुहोस् त, अब यो वाइलाई उतापट्टि सारिदिउँ, डिफ्रेन्सिएसन भयो नि त, y dash equals to minus 2y log 10 आएन त, यताबाट आयो नि। अब वाइको भ्याल्यु हालिदिउँ त यहाँ, यी वाइलाई मैले के मानेको छु यहाँ 10 to the power 3 minus 2x मानेको छु नि त, हो कि न, त्यही भ्याल्यु यता रिटर्न गरिदिएको हो है त। अब मजाको कुरा हेर्नुहोस् त, एउटै कुरा रिपिट हुन्छ कि यहाँ। अब फेरि अर्कोचोटि डिफ्रेन्सिएसन गर्नु त तपाईँको यही आउँछ के, ठिक।
ठिक छ नि? अर्कोचोटि डिफ्रेन्सिएसन गर्नु त यसको मात्र डिफ्रेन्सिएसन हुन्छ क्या। हेर्नुहोस् त, फेरि यही चिज रिपिट हुन्छ, अनि अर्कोचोटि गर्नु फेरि यही चिज रिपिट हुन्छ है। त्यही कुरा हो यहाँ है। ल, यो त तपाईँको कन्स्ट्यान्ट भइहाल्यो नि, यति त तपाईँको कन्स्ट्यान्ट भइहाल्यो नि, हैन र? ल, अब मल्टिप्लाई गर्नु, यसको डिफ्रेन्सिएसन भइरहेछ क्या। यहाँ 10 to the power 3 minus 2 x छुटेको छ, त्यही भएर मैले तल लेखेको छु है, यहाँ माथि छुटेछ क्या, ठिक छ नि? मल्टिप्लाई गर्नु, तपाईँको यति नै आउँछ है, मल्टिप्लाई गर्नु क्या। ल, अब थर्डचोटि गर्दा पनि सेम आउँछ, अनि योसँग मल्टिप्लाई हुन्छ, अनि पावर 3 भयो, ठिक छ। फोर्थचोटि गर्दा पनि योसँग मल्टिप्लाई हुन्छ, यही चिज, यही भित्रको चिज है, त्यही भएर minus 2 to the power 4 log 10 to the power 4 अनि 10 to the power 3 minus 3 minus 2 x त जहिल्यै आइहाल्छ है। त्यसै गरी डिफ्रेन्सिएसन गर्दै जानु त, एन्थसम्म गर्दै जानु त तपाईँको यहाँ एन हुन्छ, यहाँ एन हुन्छ, सक्यो, यति नै हो। ल, नोट गर्नु छ भने नोट गरिहाल्नुहोस् त। ल, सो अब हाम्रो अर्को क्वेसन चाहिँ y equals to x divided by a plus bx छ है त। यो अलिकति टफ जस्तो देखिन्छ, तर त्यस्तो केही पनि छैन, जस्ट ध्यान दिएर हेर्नु मात्र है, सबै कुरा बुझ्नुहुन्छ के। ल, अब हेर्नुहोस् त, यही चिजलाई मैले यसरी लेख्न मिल्छ कि मिल्दैन? बीले तल डिभाइड गरेँ, बीले माथि मल्टिप्लाई गरेँ है, ठिक छ, ब्यालेन्स भयो नि। अनि यही ब्राकेटभित्रको कुरालाई मैले यसरी पनि लेख्न सक्छु के। यहाँ एलसिएम लिएर हेर्नुहोस् त, ठ्याक्क माथिकै आउँछ के है त, ठिक छ। अब 1 बाई बीले भित्र मल्टिप्लाई गर्नु है। ल, ठिक छ, 1 बाई बीले भित्र मल्टिप्लाई गरेको के ब्राकेट खोलेर है त। Y equals to 1 by b minus a by b, यहाँ पावरमा इन्भर्स छुट्यो है। अब यसको मात्र डिफ्रेन्सिएसन हुन्छ कि, हेर्नुहोस् त, यतिको मात्र डिफ्रेन्सिएसन हुन्छ, किनभने फर्स्ट डेरिभेटिभ निकाल्नुहोस् त, यो त गइहाल्छ नि होइन, यो त तपाईँको गइहाल्छ नि। कन्स्ट्यान्ट भनेको त जिरो हो, डिफ्रेन्सिएसन जतिसुकै गरे पनि जिरै त आउँछ, एकचोटि भइसकेपछि त अर्कोचोटि त यो जिरो भइहाल्छ नि होइन र। ल, अब सुरु गरौँ है त डिफ्रेन्सिएसन गर्न। सो हाम्रो लास्टमा यति आएको थियो नि, हो किन? अब यहाँबाट चाहिँ डिफ्रेन्सिएसन गर्दै जाउँ के है त। अब फर्स्ट डेरिभेटिभ निकाल्नुहोस् त, यो त तपाईँको जिरो हुन्छ, यति पार्ट त तपाईँको जिरो हुन्छ, यहाँ नेगेटिभ बच्छ, यो -1 अगाडि आएर मल्टिप्लाई हुन्छ, हो किन? अनि यसमा एक घट्छ। अर्को कुरा यहाँ चेन रुल पनि लाग्छ के है त। यहाँ पावर भएको भएर एक्सकै रेस्पेक्टमा गर्न सकिँदैन के, त्यही भएर यहाँभित्र जे छ त्यसकै रेस्पेक्टमा गर्नुपर्छ। यहाँ ए प्लस बिएक्स छ नि त, त्यसकै रेस्पेक्टमा गर्नुपर्छ के है त। मैले यो भन्न खोजेको के, यहाँ हेर्नुहोस् त, यहाँ मैले चेन रुल लगाएको छु कि यहाँ जे छ त्यसकै रेस्पेक्टमा गर्नुपर्छ कि, त्यही भएर यहाँभित्र त ए प्लस बिएक्स छ, त्यही भएर ए प्लस बिएक्सले नै डिफ्रेन्सिएसन गर्नुपर्ने हो। त्यसको लागि मैले यही फङ्सनले तल डिभाइड र माथि मल्टिप्लाई गरेँ के है त। डिएक्स त छँदैछ। अब यसको डिफ्रेन्सिएसन गर्नुहोस् त, यति आउँछ कि आउँदैन? A plus bx to the power -2। अनि यसको पनि डिफ्रेन्सिएसन गर्नुहोस् त, तपाईँको बी आउँछ कि अगाडि है। अब त्यसै गरी सेकेन्ड डेरिभेटिभ निकाल्नुहोस् त। अब यो बिबी काटे नि हुन्छ, नकाटे नि हुन्छ है। म के भन्छु भने नकाट्नु, ठिक छ, किनभने हामीलाई अब्जर्भेसन हेर्नु छ नि त होइन। ल, अब सेकेन्ड डेरिभेटिभ निकाल्नुहोस् त। सेकेन्ड डेरिभेटिभ पनि त्यसरी नै निकाल्ने हो, यसको चेन रुल लाएरै निकाल्ने हो है। ल हेर्नुहोस् त, अब यसको चेन रुल लाएर गर्नुहोस् त, यो -2 अगाडि आउँछ, माइनस लिएर आउँछ अगाडि, अनि यसमा एक घट्छ नि त, -3 भयो है। बी कसरी आयो अगाडि? यसको चेन, यसको यसरी नै डिफ्रेन्सिएसन गरेर आएको हो के है त, ठिक छ नि। यहाँ जे होस् -2 हुन्छ, अनि बाँकी कुरा त एउटै हो नि। अनि डिफ्रेन्सिएसन गर्नुहोस् त, यति नै आउँछ कि आउँदैन, तपाईँ कमेन्ट गरेर हेर्नु है। ल, why triple dash निकाल्नुहोस् त, थर्ड डेरिभेटिभ निकाल्नुहोस् त, सेम चिज यसमा नि गर्ने हो, चेन रुल लगाउने हो। यसमा चाहिँ -3 आउँछ है, अनि यसको डिफ्रेन्सिएसन गर्नु, -3 अगाडि आउँछ, यो माइनसले यो माइनसलाई, यो माइनसले यो माइनसलाई काट्छ, अनि 3 मात्र बच्यो है, यहाँ पोजिटिभ मात्र बच्यो। अनि b to the power 3 divided by b a plus bx to the power -4 कसरी भयो तपाईँलाई थाहा नै छ। जस्ट -3 यहाँ हालेर हेर्नु अनि डिफ्रेन्सिएसन गर्नु न, सिम्पल डिफ्रेन्सिएसन छ, पहिलादेखि सिकाउँदै आएको छु है। ल, अब कुरा आउँछ अब्जर्भेसनको है त। अब्जर्भेसन कसरी लिने? सुरुमा साइनलाई ध्यान दिनुहोस्। हेर्नुहोस् त, यहाँ पोजिटिभ छ, यहाँ नेगेटिभ छ, यहाँ पोजिटिभ छ, अर्कोचोटि नेगेटिभ आउँछ। यसको अर्थ के भयो त? अड डिफ्रेन्सिएसनमा ध्यान दिनुहोस् है, अड डिफ्रेन्सिएसनमा पोजिटिभ आइरहेछ, इभेन डेरिभेटिभमा नेगेटिभ आइरहेछ। हेर्नुहोस् त, इभेन होइन यो हो नि, इभेन भएपछि नेगेटिभ आयो, अड भएपछि पोजिटिभ आयो, अड भनेपछि पोजिटिभ आयो। अब फोर्थ डेरिभेटिभ निकाल्नु, नेगेटिभ आउँछ, किनभने त्यो इभेन डेरिभेटिभ हो, हो किन? त्यही भएर, ठिक छ। ल, त्यसको लागि हामीले के युज गर्छौँ? Minus one to the power n plus one use गर्छौँ। यहाँ वान हाल्नुहोस् त, अड नम्बर हो भनेपछि यसले नेगेटिभ दिन्छ, ए I mean positive दिन्छ, होइन? यहाँ वान हाल्नु न, वान प्लस वान भनेको के हो? Minus one to the power two भनेको कति हो? वानै होइन? पोजिटिभ भएन? भयो नि, होइन? ल, अब हेर्नुहोस् त, तपाईँको सिक्वेन्स चाहिँ गइरहेछ क्या यो डिफ्रेन्सिएसन अनुसार। यहाँ एकचोटि डिफ्रेन्सिएसन गर्दा वान छ न्युमेरेटरमा, दुईचोटि गर्दा दुई छ, तिनचोटि गर्दा वान टू थ्री यसरी छ क्या। भनेपछि एनचोटि गर्दा कहाँसम्म जान्छ? एनसम्मै जान्छ, होइन? ल, यहाँ हेर्नुहोस् त, यो ए चाहिँ अघिदेखि यहीँ छ है, ऊ यता छ, यहाँ चाहिँ राख्न बिर्सेछु ए। ल, यो ए चाहिँ जहाँ पनि हुन्छ, जुनसुकै डिफ्रेन्सिएसनमा नि हुन्छ यो ए चाहिँ है, ठिक छ, किनभने कन्सट्यान्ट हो नि त, होइन? यो ए हो नि त। ल, ठिक छ, यो ए आयो, ठिक छ। त्यसै गरी हेर्नुहोस् त, एकचोटि डिफ्रेन्सिएसन गर्दा यहाँ b to the power one छ, अर्कोचोटि गर्दा टू छ, अर्कोचोटि गर्दा थ्री छ, भनेपछि एनचोटि गर्दा एनै हुन्छ। यहाँ पनि बी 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 सेम छ, हेर्नुहोस् त, भनेपछि एनचोटि गर्दा पनि बी यहीँ हुन्छ, हो कि न? ल, अब अर्को कुरा ध्यान दिनुहोस्, अब यसको पालो आयो के, अब यसको पालो आयो, ए प्लस बिएक्सको पालो आयो। अब पावरमा कति राख्ने त? यहाँ ध्यान दिनुहोस्, वान हुँदा माइनस टू थियो, टू हुँदा माइनस थ्री थियो, थ्री हुँदा माइनस फोर थियो, एक एकले बढ्दै गइरहेछ नि, हो किन? यो चिज यसले दिन्छ के, फाइभचोटि गर, फाइभचोटि गर यहाँ माइनस सिक्स आउँछ, सेभेनचोटि गर यहाँ माइनस एट आउँछ, त्यति नै हो। अब यसलाई जेनरल फर्ममा लेखौँ त, यो भनेको त एन फ्याक्टोरियल होइन र? हो नि, त्यही लेखेको त हो, यी एन फ्याक्टोरियल, अरू त न्युमेरेटरको सबै सेम छ। यहाँ माइनस कमन लिएर अगाडि माइनस आउँछ, एन प्लस वान ब्राकेटभित्र हुन्छ, अनि माइनस भएको कारणले गर्दा त्यसलाई के अरे डिनोमिनेटरमा सार्न मिल्छ है, त्यही गऱ्यो हो यता चाहिँ, ठिक छ, अरू केही होइन। ल, अब अर्को क्वेसनतर्फ लागिहालौँ। सो अब अर्को क्वेसन हेर्नुहोस् त, y equals to x to the power n divided by x minus one छ है त। अब यसलाई सल्भ गर्नलाई हामीले यहाँ सपोजिसन मान्नुपर्ने हुन्छ। यो डिनोमिनेटर देख्नु भएको छ नि, हो, यसलाई तपाईँले टीले सब्सटिट्युट गर्नुपर्ने हुन्छ के है त। हेर्नुहोस् त, यसलाई मैले टी मानेको छु के, ताकि सजिलो होस् तपाईँलाई है। ल, अनि त्यसै गरी एक्सको भ्याल्यु पनि निकालेँ है। यसलाई यो माइनस वानलाई उतापट्टि पठाउनु, टी प्लस वान हुन्छ, x equals to t plus one हुन्छ, एक्सको ठाउँमा टी प्लस वान हालिदिएँ अनि एक्स माइनस वानको ठाउँमा टी हालेँ, ठिक छ। एन त छँदैछ, ठिक छ नि। ल, अब हेर्नुहोस् त, अब यो चिजलाई एक्सपान्ड गरौँ के, यो चिजलाई अब एक्सपान्ड गर्नुहोस् त। अब यसलाई एक्सपान्ड गर्नलाई बाइनोमियल थ्योरम युज गर्ने हो, ठिक छ नि। बाइनोमियल थ्योरम भनेर त हामीले प्लस टूदेखि बुझ्दै आएको हो, कसरी एक्सपान्ड गर्नुपर्छ भनेर त तपाईँले बुझिसक्नु भएको छ होला होइन। ल, t plus one to the power एनलाई expand गर्नुहोस् त, यसमा म्याक्सिमम पावर आउँछ अनि यसको पावर घट्दै घट्दै जान्छ नि, एक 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 दुई तिन चार यसरी घट्दै जान्छ नि, हो कि न? ए मैले गरेको पनि छु। T to the power n plus n one, nC one हो कि यो भनेको एनसी वान। यसको फर्मुला के हो? N factorial divided by r factorial n minus r factorial हो नि त। अब यही चिजलाई मैले यसरी लेख्न सक्दिनँ र? सक्छु नि होइन, ठिक छ। एनसी वान, ठिक छ, यहाँ वान टू थ्री यसरी बढ्दै जान्छ क्या है त, एनसम्म नपुगुन्जेलसम्म बढ्दै जान्छ क्या। यहाँ एन एन भयो भने यसको भ्याल्यु वान हुन्छ है, सबैले थाहा पाएकै कुरा हो है त। ल, अब यहाँ वान छ, त्यही भएर त्यसको कुरा गरेर बसिराख्नु परेन, किनभने यहाँ बी भएको भए पावर बढ्दै जान्थ्यो नि यसको, हो किन? यसको पावर घट्दै जान्थ्यो, यसको पावर बढ्दै जान्थ्यो एक एकले, हो किन? यहाँ बी भएको भए यहाँ बी आउँथ्यो, अर्कोमा बी स्क्वायर आउँथ्यो, अर्कोमा बी क्युब आउँथ्यो, त्यसरी बढ्दै जान्थ्यो नि। यसको पावर चाहिँ एकले घट्दै जान्थ्यो, यसको पावर भने एकले बढ्दै जान्थ्यो। एन नपुगुन्जेलसम्म बढ्दै जान्छ बीको पावर पनि, हो किन? तर बीको ठाउँमा यहाँ वान छ, त्यही भएर देखाइराख्नु परेन, प्लस वान भयो, ठिक छ, किनभने यसको भ्याल्यु पनि वान भयो, एन पुगिसक्यो कि एनसम्म पुगिसक्यो, त्यही भएर वान भयो के है। अनि यसको पावर पनि जिरो भइसक्यो, किनभने यो नम्बर एन पुगिसक्यो, यो एन नम्बर पुगिसक्यो, एन माइनस एन भनेको जिरो होइन, T to the power zero भनेको वान होइन, त्यही त हो है। ल, अरू केही होइन, ठिक छ। अब यही एक्सपान्ड भएको चिजलाई यतातिर राखिदिएँ कि, त्यही गरे हो है। ल, अब एलसिएम ब्रेक गरौँ के, यो टी यसलाई पनि दिनु, यसलाई पनि दिनु, हरेक टर्ममा टी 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 जान्छ के। हेर्नुहोस् त, अब यसरी लेख्न मिल्छ नि, t to the power n divided by t, टीलाई माथि सार्नु, -1 आउँछ, ठिक छ। त्यसै गरी यसमा पनि हुने त्यही हो, लास्टसम्म त्यस्तै हुँदै जान्छ। अब अर्को कुरा के बुझ्नु पर्यो भने नि, यो t to the power n minus 1, t to the power n minus 2 vanishes after nth derivative, only t to the power minus 1 survive। यसको भन्नुको अर्थ के हो त? यो जुन n minus 1 n minus 2 छ नि, यो n भन्दा सानो छ नि त, यो n भन्दा एकले सानो छ, यो n भन्दा दुईले सानो छ भनेपछि सेकेन्ड लास्टमा पुग्ने बित्तिकै यो 0 भइ 1 भइसक्छ यसको भ्याल्यु। अनि फर्स्ट लास्ट I mean third लास्टमा यसको डेरिभेटिभ 1 भइसक्छ, यसको सेकेन्ड लास्टमा यसको डेरिभेटिभ 1 भइसक्छ के, किनभने यो एकले घटी छ नि त, यो दुईले घटी छ है, दुई स्टेप अगाडि नै यसको भ्याल्यु 1 हुन्छ डेरिभेटिभ गर्दा गर्दै। हामीले त एन्थ डेरिभेटिभसम्म निकाल्ने हो नि त, होइन र? एन्थ डेरिभेटिभ नपुग्दै यो दुईटाको भ्याल्यु 1 भइसक्छ के। त्यही भएर यति चिजलाई नेग्लेक्ट गरिदिनु के है, जस्ट 1 बाई टीलाई मात्र लिनु, किनभने यसको पावर त तपाईँको घट्दै जान्छ नि। हेर्नुहोस् त, यो -2 -3 -4 पावर घट्दै गयो नि त, नेगेटिभमा छ नि त, त्यही भएर घट्दै गएको भनेको के है। ल ठिक छ नि। अब फर्स्ट सेकेन्ड थर्ड गरेर डेरिभेटिभ निकाल्दै जाउँ त। अब फर्स्ट डेरिभेटिभ निकाल्नुहोस् त, यसको मात्र निकाल्नुहोस् के, यसको मात्र, किनभने हामीले यो यति चिजलाई त नेग्लेक्ट गरिसक्यौँ नि होइन, यो पछाडिको नम्बरहरूलाई त मैले नेग्लेक्ट गरिसकेँ, त्यही भएर है। ल ठिक छ नि। अब यही चिजलाई मैले 1 बाई टीलाई मैले यसरी लेख्न सक्छु कि सक्दिनँ, t to the power minus 1 त्यही गऱ्यो हो क्या। अब डिफ्रेन्सिएसन गऱ्यो भने यो -1 अगाडि आउँछ, त्यही भएर -1 यता भयो, यसमा एकले घट्छ भनेपछि -2 हुन्छ। सेम चिज सेकेन्ड डेरिभेटिभमा नि हुन्छ, -2 अगाडि आउँछ, यसमा एकले घट्छ, -3 भयो। थर्ड डेरिभेटिभ हेर्नुहोस् त, यसमा एकले बढ्छ हो किन, एकले बढ्ने बित्तिकै -3 भयो, यहाँ -1 -2 थियो, अब -1 -2 -3 भयो, t to the power -4 हुन्छ, किनभने यसमा एकले घटिरहेछ है। ल अब त्यसै गरी तपाईँ एन्थ डेरिभेटिभसम्म जानुहोस् त। एन्थ डेरिभेटिभ यहाँ अलिकति रफ भयो जस्तो लाग्यो है, ल केही छैन, तपाईँ बुझिहाल्नुहुन्छ होला। अब एन्थ डेरिभेटिभसम्म निकाल्दै जानुहोस् त, तपाईँको एन्थसम्म आउँछ के। हेर्नुहोस् त, तिनचोटि डिफ्रेन्सिएसन गर्दा 3 आयो। अब एन्थचोटि डिफ्रेन्सिएसन गर्नुहोस् त, एन्थचोटि डिफ्रेन्सिएसन गर्दा गर्दै तपाईँको यो मल्टिप्लिकेसनको सिरिज चाहिँ एनसम्म जान्छ, 1 into 2 into 3 into जान्छ कि एनसम्म, बुझ्नुभयो नि। यो चिजलाई मैले एन फ्याक्टोरियल लेख्न सक्छु नि त। अगाडि अब नेगेटिभ पनि आउन सक्छ, पोजिटिभ पनि आउन सक्छ। अब कुन बेला पोजिटिभ आउँछ कुन बेला नेगेटिभ आउँछ भन्ने चिज कसरी थाहा पाउने, यो चिजमा डिपेन्ड गर्छ कि, यति चिजमा डिपेन्ड गर्छ, -1 टु the power एनमा depend गर्छ कि। यो एन यदि अड छ भने, डिफ्रेन्सिएसन यदि अड छ भने, नम्बर अफ डिफ्रेन्सिएसन यदि अड छ भने यहाँ नेगेटिभ आउँछ, इभेन छ भने पोजिटिभ आउँछ कि, ठिक छ नि। फर्स्ट डेरिभेटिभ भन्नाले अड डेरिभेटिभ हो, अडमा के हुन्छ, माइनस अगाडि आउँछ, किनभने अड हो नि त। 1 राख्नुहोस् न, -1 आएन। अब सेकेन्ड डेरिभेटिभमा यहाँ 2 आउँछ, पोजिटिभ भयो। थर्ड डेरिभेटिभमा यहाँ 3 हाल्नुहोस्, नेगेटिभ हुन्छ। अड डिफ्रेन्सिएसनमा नेगेटिभ अगाडि आउँछ, इभेनमा पोजिटिभ हुन्छ, त्यति बुझ्नु पर्यो। यो एन फ्याक्टोरियल त यो भइहाल्यो होइन। अनि अर्को कुरा तपाईँको हेर्नुहोस् त, यहाँ -2 भयो, हेर्नुहोस् त यहाँ -1 एकचोटि डिफ्रेन्सिएसन गर्दा यहाँ -1 भएर आयो हो किन, सेकेन्डचोटि डिफ्रेन्सिएसन गर्दा अर्को -1 हुँदै आयो, थर्डचोटि गर्दा अर्कोचोटि -1 भयो हो किन, ठिक छ। सेकेन्डचोटि गर्दा यसमा -1 भयो, थर्डचोटि गर्दा यसमा -1 भयो, अनि -4 भएको हो नि त। फोर्थचोटि गर्दा यसमा -1 हुन्छ भनेपछि एन्थचोटि गर्दासम्म त यहाँ -1 आउँदैन त, माइनस एन माइनस 1 हुँदैन त, हुन्छ नि होइन, एकले घट्दै गइरहेछ नि त पावर त, त्यही भएर है। ल अब माइनस कमन लिनुहोस् त, माइनस कमन लिनुहोस् अनि माइनस ब्राकेटमा एन प्लस 1 हुन्छ, अनि त्यही चिजलाई मैले यसरी पनि लेख्न सक्छु हो किन, तल झार्न मिल्छ, ठिक छ नि। यति कुरा बुझिसकेपछि काम सकियो है। अब तपाईँको काम यहाँ के छ भने नि, टीको भ्याल्युलाई रिटर्न गर्नु के, टीको भ्याल्यु के छ यहाँ हेर्नुहोस् त, टीको भ्याल्यु के छ हेर्नुहोस् त, यता ए टीको भ्याल्यु एक्स माइनस 1 छ, यही एक्स माइनस 1 उठाएर यहाँ राखिदिनुहोस् के, काम सकियो, ठिक छ। ल अब अर्को क्वेसनतर्फ लागिहालौँ। हामीसँग यो दुईटा क्वेसन बाँकी छ जुन चाहिँ लेब्निज थ्योरमबाट सल्भ गर्ने हो। अहिले मैले पढाएको छैन त्यो चिज है, सो यो दुईटालाई अहिले स्किप गरिदिनु, म पछि बुझाइदिउँला है। यदि तपाईँलाई सल्भ गर्न आउँछ भने गर्नु होला। यो दुईटा चाहिँ हामी लेब्निज थ्योरमबाट मात्र सल्भ गर्न सक्छौँ है त। ल हामीसँग अर्को टाइपको क्वेसन रहेको छ यता। क्वेसन चाहिँ यस प्रकारको छ कि y equals to 1 divided by x square plus 16 के।
है। अब यसलाई कसरी सल्भ गर्ने, यसको सोल्युसन कस्तो हुन्छ भन्ने चिज भन्न अगाडि अथवा मैले सिकाउन अगाडि एउटा सानो चिज भन्न चाहेँ हैन। यो जुन सेकेन्ड नम्बरको क्वेसनहरूको सेट छ नि, तिनीहरूको सोल्युसन सिमिलर छ के, सबै क्वेसनको सोल्युसन सिमिलर छ के है। जुन फर्मुला हामी युज गर्छौँ नि त्यो सबै फर्मुलाहरू सिमिलर छ के। त्यो फर्मुलाहरू यही क्वेसनमा एप्लाई गरेर सिकाउँछु है, तपाईँले बुझ्नुपर्छ एकैचोटिमा, ठिक छ नि। किनभने एउटै चिज बारम्बार बुझाउँदा टाइम लस हुन्छ कि तपाईँको पनि मेरो पनि है। त्यही भएर टाइम एकदमै इम्पोर्टेन्ट छ के, बुझ्नुभयो नि। यो सोल्युसन बुझ्नुहुन्छ भने अरू अरू आफै बुझ्नुहुन्छ कि, मैले डाइरेक्टली गरे पनि तपाईँले बुझ्न सक्नुहुन्छ कि। त्यही भएर यो सोल्युसन चाहिँ अलि ध्यान दिएर बुझ्नुहोस् कि है, किनभने म अरू अरू सल्भ गर्दाखेरि, अरू अरू क्वेसन सल्भ गर्दाखेरि चाहिँ स्टेपहरू जम्प गर्न सक्छु कि, त्यही भएर भनेको है। किनभने हामीसँग धेरै टाइम छैन नि त होइन। ल है त, ओके, अब सल्भ गर्नेतिर लागौँ है, गफ धेरै भयो। ल अब हेर्नुहोस् त ध्यान दिएर। अब यो चिजलाई मैले ए स्क्वायर माइनस बी स्क्वायरमा टुक्र्याउन मन लाग्यो कि, त्यही भएर मैले यहाँ के गरेँ भने नि 4i को होल स्क्वायरमा राखेँ कि। किन यस्तो गर्नुपर्ने, किनभने आयोटा स्क्वायर भनेको के हो, -1 हो नि त। आयोटा स्क्वायरको भ्याल्यु -1 हो, अनि यो स्क्वायर खोल्यो भने त माथिकै आउँछ नि, ब्यालेन्स भयो। अब ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा लानुहोस्, a minus b a plus बीमा जान्छ, त्यही गरे हो यता है, अरू केही गरे होइन, ठिक छ। सिमिलर हुन्छ कि सबै क्वेसनहरू सिमिलर हुन्छ, तपाईँ हेर्दै जानु न। Y equals to 1 by 8 i ब्राकेटभित्र 1 divided by x minus 4 i minus 1 divided by x plus 4 i छ। यस्तो किन गरेको त, किनभने यो एलसिएम लिएर माथिकै बन्छ क्या। एकचोटि ट्राई गरेर हेर्नुहोस् त, यहाँ मैले पार्सियल फ्र्याक्सन लगाएको हो, ठिक छ। एलसिएम लिनुहोस्, माथि न्युमेरेटरमा 8i आउँछ। अब त्यो 8iलाई त काट्नु पऱ्यो नि त, माथिको जस्तो बनाउनलाई, माथि जस्तै बनाउनलाई 8iलाई त काट्नु पऱ्यो है। ल यही चिज हो के यो भनेको है। ल माथि त केही चिज आउनु भएन नि त इक्वेलिटी हुनलाई, हो किन? इक्वल हुनलाई त माथि 1 त आउनुपर्छ, 1 आएन भने 1लाई हटाइदिने। त्यसको लागि मैले 8iले डिभाइड गरेको के, किनभने एलसिएम लिँदा तपाईँको न्युमेरेटरमा 8i आउँछ, त्यही भएर है। ल अब अप्लाई एन्थ डेरिभेटिभ हेर्नुहोस् त, तपाईँको यो जुन टर्म देख्नु भएको छ नि, तपाईँले यो जुन टर्म देखिराख्नु भएको छ नि, यो टर्म चाहिँ ठ्याक्कै योसँगै सिमिलर छ के। यसको डेरिभेटिभ हेर्नुहोस् त, तपाईँले यसको एन्थ डेरिभेटिभ हेर्नुहोस् त, मैले अघि त्यत्रो एन्थ डेरिभेटिभ निकाल्न सिकाइसकेँ हो किन। Why equals to यही चिजलाई मैले इन्भर्समा लेख्न मिल्छ नि त, हो किन। यसको फर्स्ट डेरिभेटिभ निकाल्नुहोस्, सेकेन्ड डेरिभेटिभ निकाल्नुहोस्, थर्ड डेरिभेटिभ निकाल्नुहोस्, त्यसै गरी एन्थ डेरिभेटिभसम्म जानुहोस् है। तपाईँको जेनरल फर्म चाहिँ यस्तो आउँछ कि है त। यो -1 अगाडि आउँछ फर्स्ट डेरिभेटिभ निकाल्दाखेरि, अनि यसमा -2 ए I mean -1 घटेर जान्छ, अनि -2 हुन्छ, हो किन। अडको लागि, अड डेरिभेटिभको लागि नेगेटिभ आइरहेछ, इभेन डेरिभेटिभको लागि पोजिटिभ आइरहेछ, हेर्नुहोस् त, हो किन। सेकेन्ड डेरिभेटिभ हुँदा दुईवटा 2को फ्याक्टोरियल छ, थर्ड डेरिभेटिभ हुँदा 3को फ्याक्टोरियल छ। अब यही चिजलाई जेनरली कसरी देखाउन मिल्छ, -1 to the power n, n यदि इभेन छ भने पोजिटिभ हुन्छ, अड छ भने नेगेटिभ हुन्छ। एन फ्याक्टोरियल त छँदैछ, 3 हुँदा 3 फ्याक्टोरियल थियो, 2 हुँदा 2 फ्याक्टोरियल थियो, 1 हुँदा 1 फ्याक्टोरियल छ। अब यसै गरी एक्स प्लस माइनस, चाहे माइनस होस् चाहे प्लस होस्, फर्म एउटै हुन्छ, जस्ट प्लस माइनसको मात्र फरक हो है त, ठिक छ नि। अब n plus 1 negative of n plus 1ले बढिरहेछ कि यो पावर चाहिँ, नेगेटिभ नहेर्नु न, जस्ट नम्बर मात्र हेर्नु, तपाईँको एक एकले बढिरहेछ हेर्नुहोस् त। फर्स्ट डेरिभेटिभ हुँदा एकले बढ्यो पावर, सेकेन्ड डेरिभेटिभ हुँदा 3 भयो, थर्ड डेरिभेटिभ हुँदा 4 भयो। यसले एकले बढ्यो हो नि त यो 4 भनेको त, नेगेटिभलाई नहेर्नु भनेको छु के है, नेगेटिभको लागि त मैले माइनस यता हालिसकेँ त होइन। ल ठिक छ, ओके, यति हो, यति त तपाईँले गर्न आइहाल्छ। अब मेन कुरा आउँछ कि यहाँ, बुझ्नुभयो नि। अब मेन कुरा आउँछ, त्यही चिज मैले यहाँ राखेको हो कि यसको डेरिभेटिभ यति आयो, यसको डेरिभेटिभ यति आयो, एन्थ डेरिभेटिभ दुइटैको रेस्पेक्टिभली आयो हो कि न। अब यो दुइटा कमन निकालिदियो, ए निकालिसकेँ है। यसलाई माथि लग्यो भने के हुन्छ, इन्भर्समा चेन्ज हुन्छ नि त यो पावर, हो कि न। त्यही भएर अब यहाँ ध्यान दिनुहोस्, हामी यहाँ पोलार सब्सटिट्युसन लाउने गर्छौँ है। अब त्यसको लागि म अलि चेन्ज गर्छु है। ल यति जति मेटाइदिन्छु म लास्टमा हाम्रो यति आएको थियो नि, हो कि न? सबैलाई यादै छ हैन। ल अब यहाँ हामी पोलार सब्स्टिट्युसन लाउँछौँ कि x equals to r cos theta, y equals to r sin theta हुन्छ भनेर त सबैलाई थाहा नै छ, हो कि न? अब मैले यहाँ के गरेको त, x को ठाउँमा x छँदैछ, y को ठाउँमा 4 छ के। यो x हो, यो y हो के, बुझ्नुभयो नि? यो जुन y को ठाउँमा 4 छ नि, हो त्यो 4 लाई लिएर मैले यहाँ राखिदिएँ, ठिक छ। ल त्यति मात्र गरेको हो। अर्को कुरा r equals to root under x square plus y square हुन्छ भनेर हामीले पहिल्यैदेखि पढ्दै आएको हो, जुन कर्भमा पढेको थियो नि, हो त्यही हो, सब ट्यान्जेन्ट ट्यान्जेन्टमा पढेको थियो नि, हो त्यही कुरा हो कि है। ल अब यहाँ तपाईँले y को ठाउँमा 4 राखेर त्यसको स्क्वायर चढाए पनि हुन्छ, तपाईँको कस्तो हुन्छ, r equals to root under x square plus 16 हुन्छ, हो कि न? अब यही चिजलाई मैले यसरी लेख्न मिल्छ कि मिल्दैन? x minus 4i र x plus 4i लाई यसरी लेख्न मिल्छ कि मिल्दैन? मिल्छ नि। अब यो थ्योरमलाई के भन्छ? डिमोइभ्रेस थ्योरम भन्छौँ। हो, यो सबै चिजहरू हरेक क्वेसनमा रिपिट हुन्छ। यही चिज म जम्प गर्छु के अरू अरू सोलुसन गर्दाखेरि है, तपाईँले चाहिँ बुझ्नु पर्यो। म अरू क्वेसन सल्भ गर्दा चाहिँ डाइरेक्टली यहीँबाट स्टार्ट गर्छु के, बुझ्नु पर्यो नि, यो यति नगरिकन, ठिक छ। ल यति चाहिँ तपाईँले बुझ्नु पर्यो कि यहाँ वाइ यो वाइको भ्याल्यु हो, यो एक्सको भ्याल्यु हो। कहिलेकाहीँ यो वाइको भ्याल्यु चेन्ज भइरहेको हुन्छ, बुझ्नु पऱ्यो नि, चेन्ज भइरहेको हुन्छ। अब कहिलेकाहीँ 4 ठाउँमा ए पनि हुनसक्छ, 5 पनि हुनसक्छ, हो कि न? तपाईँले त्यो कुरा बुझ्नु पर्यो है। ल ठिक छ नि। अनि यही चिजलाई यसरी पनि लेख्न मिल्छ, डिमोइभरेस थ्योरम भनेर भनिरहेको छु है। भनेपछि यसको ठाउँमा यो राखिदिनु, यसको ठाउँमा यो राखिदिनु, यहाँ माइनस भयो, यहाँ माइनस भयो, यहाँ माइनस हुन्छ, यहाँ पनि माइनस हुन्छ, प्लस भयो, प्लस प्लस हुन्छ। यति कुरा याद गरे पुग्छ है, जस्ट भ्याल्यु सब्सटिट्युसन मात्र गरे हो, ठिक छ। ल अब यो पावर खोलेर डिस्ट्रिब्युट गरे हो कि, अनि r to the power minus n plus 1 दुइटै ठाउँबाट कमन आउट आउँछ, कमन निकालिदिनु, यस्तो आउँछ r to the power minus n plus 1 हुन्छ, बुझ्नुभयो नि। यसलाई मैले कसरी लेख्न मिल्छ, 1 divided by r to the power n plus 1 भनेर लेख्न मिल्छ कि मिल्दैन? मिल्छ नि, हो कि न? ल अब यहाँबाट म छ नि 4 यता राख्छु, अनि 8लाई मैले 4 इन्टु 2 भनेर टुक्र्याएको के, बुझ्नुभयो नि। यो आयोटालाई नै भित्रै राखिदिनु। यस्तो किन गर्नुपर्ने, किनभने यहाँ फर्मुला हेर्नुहोस् तपाईँ है, फर्मुला अनुसार यसको भ्याल्यु कति हुन्छ, साइन एन प्लस 1 हुन्छ नि, हो कि न? ल माथिको अलिकति मेटाइदिन्छु, यति नोट गर्नुहोस् त। ल हाम्रो लास्टमा यति आएको थियो नि, हो कि न? अनि फर्दर क्यालकुलेसन यहाँबाट है त, ठिक छ। Yn equals to minus 1 to the power n n factorial divided by 4 1 divided by root under x square plus 16 to the power n plus 1 into sine n plus 1 theta. यसको फर्म हो नि त, मैले अघि लिस्ट देखाएको पनि थिएँ, ठिक छ। ल अलिक कुकुर भोगिरहेछ है, सरी फर that, ठिक छ नि। ल अनि यहाँ आयोटा हुँदैन है, अलिक बढी भयो, ठिक छ। ल यति आउँछ है त हाम्रो कुरा यतिमै सकिन्छ, तर बुकको एन्सरसँग मिलाउनु छ भने हामीसँग अर्को पनि अप्सन छ के कुरा चाहिँ, ठिक छ नि। यहाँ तपाईँले अर्को कुरा के ध्यान दिनु पर्यो भने tan inverse y by x हुन्छ के, why by x, वाइको ठाउँमा तपाईँले 4 राखे पनि हुन्छ है, तपाईँले राखे नि हुन्छ, ठिक छ। ल or y equals to r, तपाईँसँग एउटा पोलार सब्सटिट्युसन पनि छ नि, हो किन? Y equals to r sine theta भनेर वाइको ठाउँमा 4 राखिदिनु अनि एन प्लस 1ले पावर चढाउनु दुइटै ठाउँमा है, अनि आर एन प्लस 1को भ्याल्यु राखिदिनुहोस्। यी यसरी उतापट्टि पठाइ यो तल आउँछ अनि r to the power n plus 1को value यति आउँछ है त। अनि यही r to the power n plus 1को value लिएर यतापट्टि हालिदिनु, यतापट्टि हालिदिनु, यो यतापट्टि हालिदिनु भनेपछि तपाईँको के हुन्छ यहाँ यस्तो भइदिन्छ फर्म चाहिँ है। अनि sine n plus 1 theta भनेको त यही भइहाल्यो नि हैन। ल अनि जस्ट मैले यसको ठाउँमा यो राखेको के है, यी आएको छ नि, ठिक छ। ल अब जस्ट सिम्पल क्यालकुलेसन हो, सेम बेस छ, पावर एड हुन्छ, पावर एड हुने बित्तिकै 4 to the power n plus 1 हुन्छ, हो कि न। यहाँ आयोटा एउटा बढी भएछ कि है, आयोटा एउटा बढी भयो, ठिक छ। ल बाँकी त तपाईँलाई गर्न आइहाल्छ नि हैन। ल यसरी गरे नि हुन्छ, यसरी गरे नि हुन्छ, अरू अरू क्वेसन पनि यस्तै प्रकारको हुन्छ है। ल अरू क्वेसन पनि सल्भ गरौँ न।
अर्को क्वेसन रहेको छ, अघि जस्तै छ है यो क्वेसन पनि, खासै केही डिफ्रेन्स चाहिँ छैन, ठिक छ नि। यहाँ पनि मैले एलसिएम ब्रेक गरेको छु, तपाईँले हेर्न सक्नुहुन्छ। अब तपाईँले एलसिएम लिनु ठ्याक्क माथिकै आउँछ, ट्राई गरेर हेर्न सक्नुहुन्छ है त, नपट्याए, ठिक छ। अब एन्थ डेरिभेटिभ कसरी निकाल्ने, अघिकै त हो, हेर्नुहोस् न, अघि यहाँ 4 थियो, अहिले ए छ जस्ट होइन, त्यही त फरक हो, ठिक छ। एन्थ डेरिभेटिभ कसरी आएको मैले अघि नै भनिसकेको छु है। ल तपाईँलाई थाहा हुनुपर्छ क्या यो कुरा, एक्जाममा त यतिकै लेखे पनि हुन्छ, डाइरेक्टली लेखे पनि हुन्छ, यदि याद भएन भने मात्र त्यो रफली डेरिभेटिभ निकालेर बस्नुपर्छ, नत्र आवश्यक छैन है। ल अब न्युमेरेटर त सेम छ, तानिदियो, अघि जस्तै गरिरहेको छु, हेर त केही फरक छैन है। अघि मैले एक्स प्लस 4 आई गरेर गरेको थिएँ, अब हेर्नुहोस् त 4को ठाउँमा ए छ है। ल यहाँ प्लस भए यहाँ प्लस आउँछ भनेर भनेको थिएँ, यहाँ माइनस छ भने यहाँ माइनस आउँछ है, माइनस आयोटा थिटा आउँछ भनेर भनेको थिएँ नि, हो त्यही कुरा त हो होइन, त्यही पोलार सब्सटिट्युसनकै आधारमा गरे हो क्या है। अघि जसरी सिकाएको छु त्यसरी नै गर्दैछु, खासै केही डिफ्रेन्स छैन भनिरहेको छु है। यहाँबाट r to the power minus n plus one common आउँछ, अनि इन्भर्स हो नि त यो r to the power minus n plus one भनेको त होइन, जसलाई मैले 1 divided by r to the power n plus one पनि लेख्न सक्छु। अब यही चिजलाई मैले हेर्नुहोस् है, यो टूलाई भित्र लगेर डिभाइड गरिदिएँ, ठिक छ। अब डिभाइड गर्ने बित्तिकै यस्तो फर्म बन्छ, यहाँ जस्ट बाई टू मात्र आएको हो क्या। अब हेर्नुहोस् त, यसको लागि भने cos n plus one theta आउँछ, अघिकोमा साइन आएको थियो, किन त, किनभने यहाँ माइनस थियो अनि यहाँ तल आई छ, डिफ्रेन्स देखिराख्नु भएको छ है। यहाँ अघि माइनस थियो, अब प्लस छ, अनि अर्को कुरा यहाँ आयोटा थियो, त्यति फरक हो के फर्मुलामा है। ल अब जस्ट आरको ठाउँमा root under x square plus a square राखिदिनु, अघिकोमा एक्स स्क्वायर प्लस 16 थियो, अहिलेकोमा कति छ, x square plus a square छ, त्यति मात्र त फरक हो नि होइन। वाइको ठाउँमा ए छ के, बुझ्नुभयो नि, अघि वाइको ठाउँमा 4 थियो, त्यही भएर यहाँ 16 भयो, ठिक छ। ल अब के गर्नु पर्यो त, यहाँ थिटाको ठाउँमा के राख्नु पर्यो, अब थिटाको ठाउँमा tan theta equals to y divided by x हो होइन, अनि टेनलाई एउटापट्टि सानो इन्भर्समा चेन्ज हुन्छ, वाइको ठाउँमा ए राखिदिनु, किनभने वाइको ठाउँमा ए छ भनेर अघिदेखि भनिरहेको छु। अब यो थिटाको ठाउँमा, यहाँ थिटाको ठाउँमा यो राखिदिनु न, कुरै सक्यो नि होइन। ल अब सक्यो है, जस्ट थिटाको ठाउँमा यो राखिदिनु के, सक्यो। अनि हामीले यत्रो दुई तिनवटा क्वेसनहरू सल्भ गरिसकेको छौँ होइन, सबै क्वेसनहरू सिमिलर छ के, एउटा दुईवटा अलि डिफ्रेन्ट हुन सक्ला होइन, तर प्रायः क्वेसनहरू सायद सेमै छ के, हेर्नुहोस् न है। अलिकति स्टेपहरू बढी छ कुनै कुनै चिजमा होइन। अघि हामीले जसरी सल्भ गरेको थियौँ त्यसरी नै सल्भ गर्ने हो, जसरी हामीले अघि पोलार सब्सटिट्युसन लाएर फर्स्ट क्वेसन सल्भ गरेको थियौँ नि, अनि अर्को सेकेन्ड क्वेसनमा मैले स्टेपहरू जम्प गरेको थिएँ नि पोलार स्टेपहरू, हो त्यो स्टेप चाहिँ तपाईँ जम्प नगर्नु होला, किनभने मैले फर्स्ट स्टेपमै बुझाइसकेको छु, एउटै कुरा बारम्बार बुझाइराख्नलाई टाइम छैन नि त हामीसँग, हो किन, त्यही भएर। ल अब यहाँ ध्यान दिनुहोस् त, why equals to अर्को क्वेसन छ है, y equals to 1 divided by x square plus x plus 1। अब यसलाई क्यालकुलेसन गर्न सबैलाई आउँछ, हामीले 9-10 क्लासदेखि पढ्दै आएको हो यस्तो सिम्पल क्यालकुलेसन त, हो कि होइन। अब हेर्नुहोस् त, y equals to 1 divided by यस्तरी लेख्न मिल्छ कि मिल्दैन, टूले माथि मल्टिप्लाई गरेँ, टूले डिभाइड गरेँ, ब्यालेन्स भयो नि। अनि हेर्नुहोस् त 1 बाई 2 को स्क्वायरले 1 बाई 2 को स्क्वायरले माइनस गरिदिएँ है। किन यस्तो गर्नुपर्ने, किनभने यति चिजलाई मैले होल स्क्वायरमा चेन्ज गर्नु छ कि, त्यही भएर है। यस्तो काम त हामीले 9-10 क्लासदेखि नै सिक्दै आएको हो, सबैलाई गर्न आउनुपर्छ है। ल 1 बाई 4 हुन्छ यो, यहाँ छ, अनि 1 त यो अगाडि आएको छ है, यो त तपाईँको होल स्क्वायरमा चेन्ज भयो नि त, x square plus 2 ab plus b square, बीको ठाउँमा 1 बाई 2 छ के, एक्सको ठाउँ ए को ठाउँमा एक्स छ होइन। ल अनि होल स्क्वायरमा चेन्ज भयो नि त, भयो नि, यसलाई खोल्नु माथिकै आउँछ ए प्लस बी को होल स्क्वायरको फर्मुला युज गरेर है। ल अब हेर्नुहोस् त, अब यो एलसिएम गयो भने यस्तो हुन्छ, यही चिजलाई मैले यसरी लेख्न मिल्छ कि मिल्दैन, root under 3 divided by 2, यो स्क्वायरले रुटलाई काट्छ, 2 को पावर 2 भनेको 4, ठिक छ। अब हेर्नुहोस् त, सजिलोको लागि मैले के गरेको छु यहाँ, यसलाई मैले एक्स ड्यासले सब्सटिट्युट गरेको छु ताकि सजिलो होस् क्यालकुलेसन गर्न। अब सबै काम अघिकै जस्तो हो, हेर्नुहोस् त, सबै काम अघि जस्तै हो। जसरी हामीले अघि फर्स्टको क्वेसन एक्स स्क्वायर प्लस 16लाई टुक्राएको थियौँ नि, हो त्यसरी नै टुक्र्याउने हो, आयोटा युज गरेको थियौँ नि, हो किन। ए हेर्नुहोस् त, हामीले नि यहाँ आयोटा युज गरेछौँ है। ल अनि दुइटालाई सेपरेट गरिदिने के। एउटा स्टेप मैले छुट्याएको छु, x dash square iota root under 3 by 2 x dash minus iota root under 2 root under 3 by 2 भनेर छुट्याएको छु है। तपाईँ नछुट्याउनु होला, केही छैन, यहाँ बुझ्नुहुन्छ तपाईँले है। एलसिएम लिनुहोस् त, ठ्याक्क माथिकै आउँछ के, ठ्याक्कै यही आउँछ है। ल ठिक छ नि, हेर्नुहोस् त अघि जस्तै गरेँ हो नि त मैले। फर्स्टको क्वेसन याद गर्नुहोस् त, फर्स्टको क्वेसन ठ्याक्कै त्यही हो के, हेर्नुहोस् न ठ्याक्कै त्यस्तै हो, जस्ट नम्बर मात्र डिफ्रेन्ट हो के है। अब यसलाई मैले इन्भर्समा लेख्न मिल्छ नि, इन्भर्स राख्न मिल्छ है। ल why equals to ए इन्भर्समा सारेँ है। अब यसको डिफ्रेन्सिएसन के हुन्छ, अघिकै डिफ्रेन्सिएसन हो के, अघिकै डिफ्रेन्सिएसन हो। यी minus 1 to the power n n factorial, यो दुइटैबाट मैले कमन आउट निकालेको है, यो दुइटैबाट कमन आउट निकालेको। मैले अघि नै सिकाएको थिएँ नि त, 1 divided by x plus minus जे यसकै भयो नि, 1 divided by x plus a को फ्याक्टोरियल अथवा 1 divided by x minus a को फ्याक्टोरियल जहिले पनि minus 1 to the power n n factorial divided by त्यही एक्स माइनस ए अथवा एक्स प्लस बीको पावरमा एन प्लस 1 भनेर भनेको थिएँ नि, हो त्यही त हो यो पनि, ठिक छ। ल अघिकै हो के, एउटा गरेपछि अरूको नआउने कुरै हुँदैन है। ल अनि त्यही पोलारको कुरा आउँछ, यहाँ पोलारको कुरा आउँछ, हामीले अघि सब्सटिट्युट गरेको थियौँ नि, हो कि न, कम्प्लेक्स भ्याल्यु भनेर सब्सटिट्युट गरेको थिएँ नि, हो त्यही चिज हो के सबै है। है त। ल अब यहाँबाट टूले तल डिभाइड गरेँ, टूले माथि मल्टिप्लाई गरेँ है त। अनि हाम्रो के भयो यहाँ, ए यसको फर्मुला के हो, साइन यहाँ एन छ भने एन आउँछ, एन प्लस 1 भएको भएर एन प्लस 1 राखेँ है। अनि थिटा त छँदैछ। अनि हेर्नुहोस् त यहाँ त यो एक्स ड्यास हो नि त, यो त एक्स ड्यास हो, यो एक्स ड्यासको ठाउँमा तपाईँले अब x plus 1 divided by 2 return गरिदिए नि हुन्छ है, ठिक छ। एक्स ड्यासको ठाउँमा यो राख्नु न, अनि यसमा नि होल स्क्वायर चढ्छ, ठिक छ। अनि यो थिटाको ठाउँमा तपाईँले त्यही टेन इन्भर्सको वाला रिलेसन राख्ने हो, टेन इन्भर्स यस्तो के, टेन इन्भर्स भनेको के हो, why by x dash हो नि, एक्स ड्यासको ठाउँमा यो राखिदिनु, वाइको ठाउँमा यो राखिदिनु, अघि जस्तै गरे हो के, फर्स्टको क्वेसन याद छ नि, हो त्यही हो के यो पनि है त। एउटा गरिदिइसकेपछि अर्को आइहाल्छ अटोमेटिकल्ली, ठिक छ नि। ओके सक्यो हाम्रो कुरा है। एक्स ड्यास स्क्वायरको ठाउँमा यो राखिदिनु, ए I mean x dash स्क्वायरको ठाउँमा यो राखिदिनु, एक्स ड्यासको ठाउँमा यो राखिदिनु, अनि स्क्वायर चढिहाल्छ नि आफै आफ होइन। ल वाइको ठाउँमा यहाँ यो छ, अनि एक्स ड्यासको ठाउँमा यो छँदैछ राखिदिनु, अनि यसको ए यो टेन थिटा हो नि त, टेनलाई उतापट्टि सार्यो भने टेन इन्भर्स हुन्छ, अनि थिटाको ठाउँमा यो राखिदिनु, थिटाको ठाउँमा यो राखिदिनु, वाइको ठाउँमा अघि भने जस्तै यो राख्नु, अनि एक्स ड्यासको ठाउँमा यो राखिदिनु, कुरा सक्यो त है। ल हामीले यस्तो टाइपको क्वेसन धेरैचोटि सल्भ गरिसक्यौँ अघि है, यो चाहिँ तपाईँ एकचोटि ट्राई गर्नु होला है, अघि जस्तै गर्ने हो, ठिक छ। यसको पनि एलसिएम ब्रेक गर्ने हो, मैले जसरी अगाडि गरेको थिएँ नि हो त्यसरी नै एलसिएम ब्रेक गर्ने हो, ठिक छ। अनि सल्भ गर्नु है। ल एउटै फर्मुला लाग्छ यसमा पनि, ठिक छ नि, अघिकै जस्तो फर्मुला लाग्छ है, एकचोटि ट्राई गर्नु होला। ल हामीसँग अर्को प्रकारको क्वेसन छ यहाँ। क्वेसन चाहिँ यस प्रकारको छ कि y equals to tan inverse 1 plus x divided by 1 minus x। यो पनि अघिकै जस्तो क्वेसन हो, अलिकति यसलाई एक्सपान्ड गर्नुपर्ने हुन्छ, अलिकति फर्मुला लाएर त्यो फर्ममा ल्याउनु पर्ने छ है, जुन चाहिँ मैले गरेको पनि छु। हामीसँग एउटा फर्मुला रहेको छ using tan inverse a plus b divided by 1 minus ab equals to tan inverse a plus tan inverse b भनेर है। यो फर्मुला त हामीले अप्सनल म्याथदेखि नै पढ्दै आएको हो 9 10 को, ठिक छ। ल here ए को ठाउँमा 1 छ अनि बी को ठाउँमा एक्स छ, योसँग कम्पेयर गरेर हेर्नु के तपाईँलाई थाहा भइहाल्छ नि होइन। ल tan inverse 1 plus x divided by 1 minus x, यही फर्मुला अनुसार मैले खोलेको छु यसलाई है त। मैले भने त ए को ठाउँमा 1 छ, बी को ठाउँमा एक्स छ, ठिक छ। अब हेर्नुहोस् ध्यान दिएर, टेन इन्भर्स 1 भनेको कति हो, 45 डिग्री हो। यसलाई हामीले रेडियनमा पाई बाई 4 पनि लेख्न मिल्छ, यो त जस्ताको त्यस्तै छ। अब ध्यान दिनुहोस्, यसलाई सुरुमा फर्स्ट डेरिभेटिभ निकाल्नुहोस् त है, यसको सुरुमा फर्स्ट डेरिभेटिभ निकाल्नुहोस्। फर्स्ट डेरिभेटिभ कसरी निकाल्ने हो, वाइ वान इक्वल्स टु यसको फर्स्ट डेरिभेटिभ कति हुन्छ, 1 by 1 plus x square. यो त तपाईँलाई थाहा हुनैपर्छ, थाहा छैन भने यो लिस्ट हेर्नु होला है फर्मुलाको, ठिक छ नि। ऊ हेर्नु त फर्स्टकै क्वेसन जस्तो छ, हेर्नुहोस् त ठ्याक्क मैले आयोटासँग राखेको छु, फर्स्टको क्वेसन जस्तै सल्भ गरेको छु के, हेर्नुहोस् न है। ल I स्क्वायरको भ्याल्यु राख्नु जुन चाहिँ -1 हो, ठ्याक्कै यही आइहाल्छ नि होइन, ब्यालेन्स भएन त कुरा। अब ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला लगाइदिनु न, यी लगाइदिएको छु है। अब हेर्नुहोस् त तपाईँले यो एलसिएम लिएर हेर्नुहोस् त, ठ्याक्कै माथिकै आउँछ के। यो 1 बाई 2 आई चाहिँ यो न्युमेरेटरको चिजलाई ब्यालेन्स गर्नलाई राखेको हो। यो एलसिएम लिनुहोस्, माथि 2 आई आउँछ, जब कि हामीलाई 1 चाहिन्छ। अब त काट्नु त पर्यो योसँग मिलाउनलाई, त्यही भएर 2 आईलाई मैले डिभाइडमा राखेको हो है। ल, ताकि योसँग मिल्न होस्, ठिक छ। ओके, अब यसलाई इन्भर्समा लेख्न मिल्दैन र? मिल्छ नि हैन। अब apply nth derivative we get, मैले अगाडिदेखि भनिरहेको छु है, त्यो एउटा फर्म जहाँ पनि युज भइरहेछ। हेर्नुहोस् त, 1 divided by x minus a अथवा 1 divided by x plus a को जुन nth derivative छ नि, अघिदेखि युज भइरहेछ के, यहाँ पनि युज हुन्छ हेर्नुहोस् त। तर यहाँ के फरक छ भने नि, अघिकोमा एन थियो, यहाँ एन थियो, यहाँ एन थियो हो, तर यहाँ एन माइनस वान छ। किन त? किनभने त फर्स्ट डेरिभेटिभ त अलरेडी भइसकेको छ नि हैन। फर्स्ट डेरिभेटिभ त हाम्रो अलरेडी भइसकेको छ, बाँकीको त एकले घटी छ नि त हैन, त्यही भएर माइनस वान राखेको हो। अब यो डिमोइभरेज थ्योरम याद छ होला नि, अघि मैले पोलार सब्सटिट्युसन याद गर्नु है, म जहाँ पनि युज गर्न सक्दिनँ भनेर भनेको थिएँ है। ल ठिक छ नि। अब त्यो युज गरेर बस्यो भने टाइम मात्र वेस्ट हुन्छ तपाईँको र मेरो पनि है। ल छिटो सघाउनु पर्यो नि त हैन, तपाईँले चाहिँ जम्प नगर्नु भनिरहेको छु है कुरालाई, ठिक छ नि। एउटा क्वेसन बुझेपछि अर्को क्वेसन आफसे आप आइहाल्छ के, बुझ्नुभयो नि। ल अब फर्दर क्यालकुलेसन गरौँ। यहाँ मैले के गरेको छु भने नि, 2 आईलाई मैले भित्र लगेर डिभाइड गरिदिएको छु, भित्र राखेको छु कि यसरी, ठिक छ नि, ताकि यो एउटा फर्मुलामा जाओस्। अनि r to the power minus एनलाई मैले कमन लिएको छु, दुइटै ठाउँबाट कमन आउट आउँछ, किनभने यसको नि पावर माइनस एन, यसको नि पावर माइनस एन छ नि त होइन। यो माइनस एन यसलाई पनि जान्छ, यसलाई पनि जान्छ, सेम कुरा यहाँ पनि हुन्छ है। ल त्यस्तो गर्नुहोस्, यस्तो आउँछ है। अनि r to the power minus एनलाई यसरी डिभाइडमा पनि त राख्न मिल्छ नि होइन, इन्भर्सको कुरा हो, तपाईँलाई थाहा नै छ होइन। ल के हुन्छ भनेर यसको फर्मुला त अब सबैलाई याद भइसक्यो होला। अब जस्ट तपाईँको काम के हो, आरको ठाउँमा यो, आरको ठाउँमा यो हालिदिनु, अनि थिटाको ठाउँमा यो हालिदिनु। अब यो कसरी आयो तपाईँलाई थाहा नै छ होला, फर्स्टको क्वेसन यदि याद छ भने है। वाइको ठाउँमा यहाँ 1 छ, आयोटाको अगाडि के छ त्यही वाइ हो के है, एक्सको ठाउँमा एक्स छँदैछ होइन। ल सकिहाल्यो नि कुरा त। अब त्यही भ्याल्यु सब्सटिट्युसन गऱ्यो, वाइको ठाउँमा 1 हालेँ, एक्सको ठाउँमा एक्सै छँदैछ नि होइन। र स्क्वायर त अब चढिहाल्छ, सबैलाई थाहा नै छ। Tan theta equals to y by x, y कति छ भनेको 1 छ भनेको 1 अथवा माइनस 1 ल्याऊ, कि त यहाँबाट हेर कि त यहाँबाट हेर, कुरा एउटै हो होइन। ल tan inverse 1 by x है त, सकेसम्म पोजिटिभ लिनु, कुरा सकिहाल्यो नि। ल ठिक छ। अब जस्ट तपाईँले यो भ्याल्यु मात्र सब्सटिट्युट गर्नु क्या, आरको ठाउँमा यो हाल्नु, थिटाको ठाउँमा यो हाल्नु होइन, काम सकिहाल्यो नि। अब ल अर्को सेम क्वेसन आएको छ तपाईँको अगाडि है, y equals to cot inverse x divided by a। अघि टेन थियो, अब कट छ के, फर्मुलामा मात्र डिफ्रेन्ट हुन्छ यसको डिफ्रेन्सिएसनको, अर्को त सेमै हो प्रोसेस है। हेर्नुहोस् त तपाईँले एकचोटि हेर्नुहोस् त, यसको फर्स्ट डेरिभेटिभ यति नै हुन्छ, मैले अघि लिस्ट देखाएको थिएँ नि, हो त्यही लिस्ट हेरेर तपाईँ डिफ्रेन्सिएसन निकाल्नु, यति नै आउँछ है। जस्ट तपाईँको के भएको हो भने नि, यहाँ एलसिएम गयो अनि यहाँ तल डिभाइडेड बाई ए स्क्वायर हुन्छ, त्यो रेसिप्रोकल भएर माथि आएको हो के है त, अरू केही पनि भएन, ठिक छ। ल अघि गरे जस्तै हो, हेर्नुहोस् त तपाईँले फर्स्टको क्वेसनदेखि हेर्नु भएको छ भने सबै कुरा बुझ्नुहुन्छ के, कुनै पनि कन्फ्युजन बिना है। ल अब हेर्नुहोस् त, तल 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 लगभग सेम छ के, मैले यहाँ ब्यालेन्स गर्नलाई यस्तो गरेँ है। ल हेर्नुहोस् त, 2 आई ए राखेँ के, किनभने तल माथि काट्नु छ नि त मलाई, त्यही भएर यही माथि ल्याउनु छ, यही कुरा माथि ल्याउनु छ हो। सो हामीसँग अर्को क्वेसन रहेको छ y equals to cot inverse x divided by a भनेर है त। अघि गरे जस्तै गरेको छु, फर्स्ट डेरिभेटिभ निकालेको छु है। यो चाहिँ आफैले बुझ्ने कोसिस गर्नु होला, ठिक छ। सकेसम्म म अलिअलि भनिदिउँला है, तपाईँ आफैले पनि हेर्न सक्नुहुन्छ है। अब मैले यसको फर्स्ट डेरिभेटिभ निकालेको छु, यता मैले अघि लिस्ट देखाएको थिएँ नि, हो त्यही लिस्ट हेरेर गर्नु होला है। मैले यहाँ जस्ट चेन रुल लगाएको हो कि यहाँ जे फङ्सन छ त्यसकै रेस्पेक्टमा गर्नु पर्यो नि त होइन। हामीले त एक्सको मात्र रेस्पेक्टमा गरेर हो, यसको रेस्पेक्टमा त गरे होइन, यहाँ त डिभाइडेड बाई ए पनि छ, त्यही भएर चेन रुल लाउनु पर्ने हो कि जे फङ्सन छ त्यसैको रेस्पेक्टमा गर्नुपर्ने भएको भएर तल त्यही फङ्सनले डिफ्रेन्सिएसन गर्नलाई तल डिभाइड र माथि मल्टिप्लाई गरेको हो। यो चेन रुल लाउन त सबैलाई आइहाल्छ नि होइन, धेरै कराइराख्नै पर्दैन, अगाडिदेखि युज गर्दै आएको हो हामीले है। ल जस्ट सिम्प्लिफिकेसन गरे हो, यो यसलाई एलसिएम लिनुहोस्, तल ए स्क्वायर हुन्छ, रेसिप्रोकल गरेर माथि सार्न मिल्छ है। अनि लास्टमा यति आउँछ यो दुइटा काटेर, ठिक छ नि।
ल यसको डेरिभेटिभ त 1 आउँछ नि त, त्यही भएर न्युमेरेटरमा 1 आयो। ए को त कहाँ हुन्छ र होइन, यतिकै बाहिर निस्किन्छ यी, ठिक छ। ल अब हेर्नुहोस् त, यहाँ पनि मैले पार्सियल फ्र्याक्सन लगाएको छु, I mean यहाँ पनि मैले यो फङ्सनलाई टुक्र्याएको छु, एक्स स्क्वायर प्लस ए स्क्वायरलाई टुक्र्याउने कोसिस गरेको छु। त्यसलाई मैले कसरी टुक्र्याउने, with the help of iota complex number हो किन, y one equals to a divided by two IA। यो चाहिँ मैले ब्यालेन्स गर्नलाई राखेको हो, किनभने यहाँबाट एलसिएम लियो भने माथि टु आइए आउँछ के। अब यो दुइटालाई काटेर माथिको जस्तो फर्म बनाउनु पर्ने हो हाम्रो मुद्दा त, त्यही भएर ब्यालेन्सको लागि टु आइए राखेको हो है त। अप्लाई एन्थ डेरिभेटिभ, यसमा पनि फर्स्ट टको क्वेसन जस्तै हो क्या, सबै फर्स्टको क्वेसन जस्तै हो क्या। मैले फर्स्ट क्वेसनमै कतिवटा डिटेल भनिसकेँ नि हो किन, यो यस्तो गर्ने त्यस्तो गर्ने भनेर हो, सबै ठाउँमा यही एउटा फर्मुला लाग्छ के है। ल सो तपाईँ बुझिहाल्नुहुन्छ नि होइन। ल ठिक छ नि। ल यो minus one to the power n minus one किन आयो, किनभने एकचोटि त डिफ्रेन्सिएसन भइसक्यो नि त होइन। अब बाँकीको त एन माइनस वानै हुन्छ होइन। ल एउटा त भइसक्यो के यहाँ माथि, ठिक छ नि, त्यही भएर एन माइनस वान आएको के है। ल यो n minus one to the power n minus one र एन माइनस वानको फ्याक्टोरियल दुइटै ठाउँबाट कमन आउट आउँछ के, बुझ्नुभयो नि। ल अनि पावरमा एक्स प्लस आयोटा ए को पावरमा माइनस एन आउँछ, यसको नि पावरमा माइनस एन आउँछ, सबैलाई गर्न आइहाल्छ है त्यो गर्न। अब डिमोइभरेज थ्योरम लगाइदियो, मैले फर्स्टको क्वेसनमै सिकाइसकेको छु है डिमोइभरेज थ्योरम हो भनेर, हो कि न। ल अब सबै चिज डिटेली देखाउन त भ्याउँदैन नि, हो कि न, टाइम छैन हामीसँग, लिमिटेड छ। ल अब सबै कुराहरू क्यालकुलेसनको हो के है, सिम्पल क्यालकुलेसन हो, केही पनि गरेको छैन मैले। यो ए ए काटेको हो के है, यो टु आईलाई भित्रपट्टि पठाइदियो ताकि फर्मुला बनोस् है। ल यता ध्यान दिनुहोस् अब है। अब यहाँबाट माइनस कमन लिनु के, माइनस कमन लिनु, यी यसरी माइनस आउँछ, यसको पावर 1 हो नि, यो र यो सेम हो, बेस सेम छ भनेपछि पावर एड भएपछि minus one to the power n हुन्छ। यो त जस्ताको त्यस्तै छ, यो पनि जस्ताको त्यस्तै छ है। अब यसको फर्मुला याद नहुने हुन्छ कोही? हुँदैन नि, हो कि न। साइन एन थिटा हो यसको त, अघि नै लिस्ट देखाइसकेको थिएँ। Here r equals to root under x square plus a square, कसरी त, एक्सको ठाउँमा एक्सै छ, वाइको ठाउँमा के छ, ए छ, त्यही भएर ए स्क्वायर आएको हो, बुझ्नुभयो नि। मैले फर्स्ट क्वेसनमै बुझाइसकेँ है। अब यहाँ हेर्नुहोस् त पोलार सब्सटिट्युसन, ठिक छ। अब हेर्नुहोस् त वाइको ठाउँमा ए भनेको थिएँ नि, एक्सको ठाउँमा त एक्सै छ होइन। अब आरलाई उतापट्टि पठाइदिनु, एलाई पनि उतापट्टि पठाइदिनु। मैले 1 divided by r to the power Enco value निकाल्न खोजेको के है। दुइटै ठाउँमा एन एनको पावरले एनएन पावर हालिदिनु के, दुइटै ठाउँमा मिल्छ नि त होइन, एनएन पावर जोड्न मिल्छ दुइटै ठाउँमा गर्ने हो भने त, त्यही भएर एडिङ पावर बोथ साइड, कुन पावर एड गरेको, एन पावर एड गरेको नि, हो कि न। भनेपछि 1 डिभाइडेड बाई आरएनको ठाउँमा मैले सिम्पली यो राख्न मिल्दैन र, त्यही गरेँ हो है, अरू केही पनि होइन, सिम्पल छ कि कुरा है। ल अब अर्कोतिर लागिहालौँ। यो हाम्रो लास्ट क्वेसन हो है त, अनि भिडियो सकाइदिन्छु, ठिक छ नि, नत्र धेरै लामो हुन्छ। बाँकी क्वेसनहरू म अर्कै भिडियोमा सल्भ गरिदिन्छु, यति नै सकाइदिउँ आज, ठिक छ। ल आधी जति सल्भ गरिदिएको छु, एउटा हिन्ट जस्तो दिएको छु, बाँकी काम तपाईँकै है, किनभने धेरैचोटि सल्भ गरिदिएको छु। यो क्वेसन चाहिँ तपाईँको ठ्याक्कै फोर्थ नम्बरको क्वेसनसँग सिमिलर छ, त्यही भएर म आधी जति गरिदिएको छु, हिन्ट जस्तो मात्र दिएको छु है, तपाईँले आफैले पनि बुझ्न सक्नुहुन्छ पढेर है। Y equals to tan inverse ब्राकेटभित्र root under 1 plus x square minus 1 divided by x छ है त। यहाँ मैले एक्सलाई टेन सपोज मानेको छु ताकि क्यालकुलेसन गर्न सजिलो होस् है त, ठिक छ नि। अब जस्ट एक्सको ठाउँमा टेन हालिदिनु नसकिहाल्यो नि अनि होइन। ल 1 plus tan square theta भनेको के हो, sec theta minus 1 divided by tan theta होइन, ए यसको आइडेन्टिटी हो नि त यो भनेको त होइन। ल अनि सेकलाई हामीले कसरी लेख्न मिल्छ, 1 बाई कस थिटा हो, यसको रेसिप्रोकल हो नि त सेक भनेको त होइन। अब कसलाई उतापट्टि सारिदिनु, एलसिएम दिनु, तल माथि कस कस काटिदिनु, माथि अनि बच्ने भनेको 1 minus cos theta divided by sine theta हो। अनि हाफ एङ्गल याद छ कि छैन, छ होला नि है, यो याद छ कि छैन, यस्तो गर्थ्यौँ हामी, cos square theta divided by 2 minus sine square theta by 2 equals to sine theta भनेर पढेको याद छ कि छैन, याद छ नि, 9-10 क्लासदेखि पढ्दै आएको हो होइन। ल यहीँबाट डिराइभ गर्न मिल्छ यो चिज, मैले धेरैचोटि गर्न सिकाएको छु प्रपर्टी अफ इन्टिग्रलमा, हो कि न। ल यो भनेको यति नै हो। टू टू तलमाथि काटिन्छ, एउटा साइन तलमाथि काटिन्छ, माथि बच्ने भनेको साइन थिटा बाई टू र कस थिटा बाई टू हो तल, हैन। ल, अनि साइन बाई कस भनेको के हो? टेन, हैन। अनि थिटा बाई टू त रिफरेन्स एङ्गल भइहाल्यो, हैन। अनि टेन टेन जान्छ, टेन इन्भर्स टेन जान्छ है, थिटा बाई टू। अनि टेन इन्भर्स थिटाको ठाउँमा टेन इन्भर्स एक्स राखेको छु, यो कसरी आयो भन्छ होला, हैन। टेनलाई उतापट्टि सारिदिनु न, theta equals to tan inverse x हुँदैन? हुन्छ नि, हैन। ल, अनि यसको फर्स्ट डेरिभेटिभ निकाल्नुहोस् त। फर्स्ट डेरिभेटिभ कति हुन्छ? 1 divided by 1 plus x square हुन्छ कि हुँदैन? हुन्छ नि। वान बाई टू त यो अगाडि भइहाल्यो। अब यसै गरी तपाईँले निकाल्दै जानुहोस् त। मैले अघि जसरी आयोटा युज गरेर यसको पार्सियल फ्र्याक्सन निकालेको थिएँ त्यसरी नै निकाल्दै जानु, डिमोइभ्रेस थ्योरम लगाउनु अघि सिकाए जस्तै, हो कि न? ल, thank you.